नमस्कार विद्यार्थी भाइ बहिनीहरू, नेपालीको कक्षामा स्वागत छ। आज हामी सय रङ इन्द्रेणी कविताको मूल मर्म, भावबोध र सप्रसङ्ग व्याख्या गर्न सिक्नेछौँ। हामीले गएको कक्षामा कविताको लयबोध, उच्चारण अभ्यास, शब्दार्थ र वाक्यमा प्रयोग, त्यस्तै गरी कविताको मूल भावलाई, कविताको अर्थलाई गद्यमा रूपान्तरण गर्न पनि सिकेका थियौँ। त्यस्तै संक्षिप्त बोध प्रश्नहरू पनि सिकेका थियौँ। आज चाहिँ हामी कविताको मूल आशय के छ भन्ने कुरालाई एकचोटि पुनरावलोकन गर्छौँ र त्यसपछि यो कविताको मूल मर्म, भावबोध भइसकेपछि सप्रसङ्ग व्याख्या, प्रश्नोत्तर गर्ने अभ्यास पनि आज गर्छौँ है त। ल, तपाईहरू पनि तयार हुनुहुन्छ होइन त? अब हामी आजको कक्षालाई सुरु गरौँ। ल, कविताको मूल भाव हुन त हामीले गएको कक्षामा पनि कविताको अर्थलाई बुझ्ने प्रयास गरेका थियौँ, त्यसलाई गद्यमा रूपान्तरण पनि गरेका थियौँ। त्यसबाट कविताको मूल आशय त थाहा भइसकेको छ। तैपनि यो यस्तो कविता हो जुन लोकलयमा आधारित छ, जसले नेपालको भूगोल, प्रकृति, समाज, संस्कृति, भाषा, धर्मका माध्यमबाट नेपालको इज्जत, नेपालीहरूको इज्जत, गौरव र शान बढाउने किसिमको कुरालाई कविले चर्चा गरेका छन्। प्रस्तुत कवितामा नेपाली समाजको यथार्थ चित्र प्रस्तुत गरिएको छ। त्यस्तै एकता, परोपकार, भाइचारा नेपाली समाजका परिचय बनिसकेका छन्। विविधतामा समानता, अनेकतामा एकता नेपाली समाजका विशेषता रहेका छन्। नेपालीहरू भारोपर्म, ऐँचो पैँचो जस्ता कुराहरूमा अभ्यस्त छन्। यो नेपालीहरूको आफ्नो परम्परा पनि हो। अर्थात् हामी हाम्रो संस्कार संस्कृति के छ भने एक आपसमा मिलेर कामकाज गर्ने, एकले अर्काको काममा सहयोग पुर्याउने, सघाउने यस्तो किसिमको चलन छ, जसलाई भारोपर्म भन्ने गरिन्छ। अभावको बेलामा सबैसँग सबै कुराहरू परिपूर्ण हुन सक्दैन, यो वास्तविक तथ्य हो। त्यसैले आफूसँग नभएको कुरा अरूसँग सरसापट लिने र आफूसँग भएको कुरा अरूलाई दिने गरेर हामी आफ्ना अभावका कुराहरूलाई सहज रूपमा परिपूर्ति गर्ने गर्छौँ। त्यसैले यो नेपाली समाजको अर्को परम्परा ऐँचो पैँचो पनि हो, जसलाई ऐँचो पैँचोको नामबाट बुझ्न सकिन्छ। हाम्रा गाउँघर छन्। यो मुलुक सहरै सहरले मात्र बनेको छैन, गाउँ र सहरले मिलेर बनेको छ। गाउँघर र सहरको समन्वय छ। गाउँघरमा चाडपर्व, मेला पर्व, संस्कृतिहरू अझ झाँगिएर रहेका छन्। मेलापात, गाउँघर, मेलापात नेपालीका आफ्ना मौलिक रहनसहनहरू हुन्, सामाजिक चालचलनहरू हुन्। ती नेपाली समाजलाई चिन्ने परिचित बनिसकेका छन्। अर्थात् नेपाली समाज यसैबाट भारोपर्म, ऐँचो पैँचो, गाउँघर, मेलापात, यी मौलिकताका आधारबाट नेपाली समाजको पहिचान हुन सक्छ। त्यस्तै मानिससँग धेरै ठुला ठुला आकाङ्क्षा पनि हुन सक्छन्। ती आकाङ्क्षाले मानिसलाई आफ्नो धरातल बिर्साउन सक्छ। तर नेपालीहरू यस्तो कुरामा अभ्यस्त छन् जुन आफूसँग जे छ त्यसैमा रमाउनु पर्ने अथवा साग सिस्नो, खोले पिठो जे जस्तो छ त्यसैमा खाने, त्यसैमा रमाउने किसिमको नेपालीहरूको बानी छ। आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुन सक्नुपर्छ, रमाउनुपर्छ भन्ने किसिमको आशय पनि कवितामा अभिव्यक्त भएको छ। नेपाल वास्तवमा ऐतिहासिक सांस्कृतिक धरोहरका रूपमा धेरै ठाउँहरू रहेका छन्। ती ठाउँहरूमध्ये सबैलाई कवितामा आबद्ध गर्न सकिँदैन, नसक्नु स्वाभाविकै पनि हो। त्यसैले यहाँ कविले सङ्केतका रूपमा मिथिला, कपिलवस्तु जस्ता पवित्र ठाउँहरू छन्। ती ठाउँहरू आफैमा परिचित रहेका छन्। मिथिला राजा जनकको राज्य, शास्त्रार्थ गर्ने ठाउँ, ज्ञानभूमि, पुण्यभूमि रहेको छ भने त्यस्तै गरी कपिलवस्तु गौतम बुद्धको जन्मस्थल रहेको छ। मिथिला, कपिलवस्तु जस्ता ठाउँहरूले नेपालको गरिमालाई बढाएका छन्, नेपालको गौरवलाई बढाएका छन्। त्यस्तै गरी यी स्थानहरूले नेपालको इतिहास रचेका छन्। यस्ता ठाउँहरू आफैमा परिचित छन् भन्ने कुरा पनि कवितामा उल्लेख छ। त्यस्तै गरी जन्मनु मर्नु मानिसको स्वाभाविक प्रक्रिया हो। मानिस जन्मन्छ, जन्मेपछि मान्छे मर्छ, यो अवश्यम्भावी कुरा हो, यो शाश्वत सत्य हो, यो प्रक्रिया हो। तर मानिस जन्मिसकेपछि केही न केही आफ्नो जन्मभूमिका लागि, आफ्नो धरतीका लागि, आफ्नो मुलुकका लागि, आफ्नो देशका लागि केही न केही भलो हुने, हित हुने काम गर्नुपर्छ। त्यसैले मान्छे मरेर गए पनि ती मान्छेले गरेका असल कामहरू, अमर कार्यहरू जीवित रहिरहन्छन्। चिरकालसम्म रहने त समाज हो, मान्छे त आउने जाने अथवा जन्मने मर्ने प्रक्रिया स्वाभाविक भइरहन्छ। एक ठाउँबाट अर्को ठाउँमा मानिस आवत जावत पनि गरिरहन्छ। त्यसैले यहाँ जन्मने मर्ने र आउने जाने जस्ता कुरालाई सँगसँगै कविले उल्लेख गरेका छन्। समाजमा मानिसले जे जस्तो कामहरू गर्छ, मानिस जन्मदा रित्तै जन्मन्छ, त्यस्तै मर्दा पनि मान्छेले केही पनि लान सक्दैन। मान्छेले छोडेर जाने भनेको कुरा उसले गरेका कुराहरू हुन्। त्यसैले नेपालीहरूलाई पीडा, आँसु, दुःख नहोस् भन्ने सत्यम शिवम सुन्दरमको भाव पनि कवितामा उल्लेख छ। नेपालीहरू विभिन्न जात जाति, भाषाभाषी, धर्म, रीतिरिवाज र संस्कृति मान्छन्। यद्यपि ती विभिन्न संस्कृतिहरूमा समन्वय छ, मेलमिलाप छ, भाइचारा छ। यसरी सबैमा विभिन्न जात जाति, भाषाभाषी भए पनि, ती अनेकता भए पनि एकतामा मिलेर बस्नु, मिलिजुली बस्नु नै नेपालीका लागि महत्त्वपूर्ण हुने सन्देश। अर्थात् नेपालीहरू द्वन्द्व चाहँदैनन्, झगडा चाहँदैनन्, विद्वेष चाहँदैनन्। नेपालीहरू एक आपसमा मिलेर बस्न चाहन्छन्, एक आपसमा सघाउन चाहन्छन्। यसैमा नै नेपाली समाजको कल्याण पनि हुन्छ। कविले यो आशय पनि अभिव्यक्त गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यति मात्रै होइन, यो कवितामा महत्त्वपूर्ण अन्य पक्षहरू पनि यहाँ उल्लेख छन्, जसको चर्चा नगरिकन यो कविताको आशय अझ स्पष्ट हुँदैन। त्यसैले म त्यो आशय पनि उल्लेख गर्न चाहन्छु है। तपाईहरूले पनि अन्दाज गरिसक्नु भएको छ होला, कवितामा अन्य विशिष्ट पक्षहरू चाहिँ के के उल्लेख छन् त? ल, एकचोटि मैले यहाँ केही बुँदाहरू पनि बनाएको छु, केही उल्लेख पनि गरेको छु, हेर्नुहोस् है त। यो कवितामा भौगोलिक पक्षको पनि चर्चा गरिएको छ। हिमाल, पहाड, तराईको प्रसङ्ग उठाइएको छ, भौगोलिक स्वरूपको चर्चा गरिएको छ, प्राकृतिक स्वरूपको चर्चा गरिएको छ। अनि भौगोलिक स्वरूपसँग प्राकृतिक सौन्दर्यले प्राकृतिक सुन्दरता गाँसिएको प्रसङ्ग पनि कवितामा उठाइएको छ। हिमाल, पहाड, तराई, मधेसलाई प्रकृतिले नै जोडेको छ। यहाँ गाउँ र सहरको समन्वय छ, गाउँ र सहरका बीचमा पनि असमझदारी छैन। यसरी भौगोलिक पक्षको कवितामा नेपालको भौगोलिक पक्षको पनि चर्चा गरिएको छ। त्यस्तै अन्य पक्षहरू पनि अन्दाज गर्नुहोस् त के होला। ल, तपाईहरूले सोच्नुभएको ठिक छ। ऐतिहासिक तथा सांस्कृतिक पक्षको पनि चर्चा गरिएको छ। यस कवितामा ऐतिहासिक तथा सांस्कृतिक पक्षहरू धेरै रूपमा उठाइएको छ, महत्त्वपूर्ण रूपमा उठाइएको छ। एउटा नेपालको इतिहासलाई, गौरवको गाथालाई कविले विश्वमाझ चिनाउनका लागि, नेपालीहरूका माझ प्रचार प्रसार गर्नका लागि, नेपालीहरूलाई त्यसको अनुभूति गराउनका लागि यो कवितामा यस पक्षको चर्चा गरिएको हो। नेपालमा गौरा अर्थात् गौरी हिमालयकी छोरी पार्वती, त्यस्तै राजा जनककी छोरी सीता, अंशुवर्माकी छोरी भ्रिकुटी जस्ता विभूतिहरूको नेपालमा जन्म भएको छ। सीताले भारत भूमिमा नेपाली आदर्शलाई, मानवीय आदर्शलाई, सच्चरित्रतालाई र नैतिकतालाई विकास गरेकी छन्। त्यसको सम्बन्ध आदर्श, मानवीय आदर्श, सच्चरित्रता र नैतिक सम्बन्धको विकास गरेर नेपालको गरिमालाई माथि उठाइएको प्रसङ्ग कवितामा छ। त्यस्तै भ्रिकुटीले चीनका राजकुमार स्रङचेन गम्पोसँग विवाह गरिन्। उनले नेपाल र चीनको दौत्य सम्बन्धलाई विकास गर्नुका साथै, सुदृढ बनाउनुका साथै नेपालबाट विकास भएको, नेपालको पवित्र भूमिबाट विकास भएको बुद्ध धर्मको चीनमा प्रचार प्रसार गर्ने महिला महत्त्वपूर्ण व्यक्तित्व भ्रिकुटी नै हुन्। उनले बुद्ध धर्मको बारेमा प्रचार प्रसार मात्र गरिनन्, त्यहाँ बुद्धका स्तूपाहरू, मूर्तिहरू विभिन्न बनाएर यस धर्मलाई पालना गर्ने वातावरण पनि सिर्जना गरिन्। त्यसैले उनको नाम इतिहासमा अमर रहेको छ। त्यस्तै यो बुद्ध, जनक जस्ता व्यक्तिको ज्ञानले सिञ्चित भूमि पनि हो। राजा जनक राजर्षि पनि थिए। उनी ज्ञानका लागि टाढा टाढाबाट विभिन्न स्थानहरूबाट विद्वानहरू बोलाउँदै शास्त्रार्थ गर्ने जस्ता कामहरू पनि गर्थे। यो भूमि त्यही भूमि हो जुन अति पवित्र रूपमा रहेको छ। अब त्यस्तै अन्य कुराहरू पनि हेरौँ। यहाँ कविले मिथिला, कपिलवस्तु जस्ता ठाउँहरूको नाम पनि उल्लेख गरेका छन्। त्यस्तै चाँगु, सिन्जा, अजयमेर, पाल्पा, सिमरौनगढ जस्ता ऐतिहासिक, सांस्कृतिक धरोहर भएका ठाउँहरूको नाम पनि कविले उल्लेख गरेका छन्। यी ठाउँहरूबाट नेपालको इतिहास सिर्जना भएको छ, नेपालको इतिहास रचिएको छ, नेपालको इतिहासको प्रारम्भ यिनै ठाउँहरूबाट भएको छ। नेपालको सभ्य शिष्ट मर्यादा, सभ्यताको, शिष्टताको, मर्यादाको विकास पनि यिनै ठाउँहरूबाट भएको छ। भाषाको विकास पनि यस्तै यिनै ठाउँहरूबाट विकास हुँदै हुँदै विस्तारित हुँदै अहिले नेपाल लगायत विभिन्न मुलुकमा बढ्दै गइरहेको प्रसङ्ग पनि छ। त्यसैले यी ठाउँहरू कविले गर्वका साथ, गौरवका साथ उठाएका छन्। यो वीर पुर्खाहरूले अर्जिएको मुलुक पनि हो। वीर पुर्खाहरूले विभिन्न विश्वका कतिपय शक्तिशाली भनिने राष्ट्रहरू, देशहरू पनि अर्काको अधीनमा रहे, तर नेपाल स्वाधीन रह्यो। यसको श्रेय वीर पुर्खाहरूको हो। वीर पुर्खाहरूले आफ्नो पाखुरीको बाहुबलले नेपालको स्वतन्त्रतालाई अक्षुण्ण राख्न सफल भए। त्यसैले यो गौरवपूर्ण कार्यको विश्वभरि चर्चा परिचर्चा भएको छ। आज नेपालीहरू वीर जातिका नामले चिनिन पाएका छन्। यो सौभाग्य हाम्रा वीर पुर्खाहरूले नै दिएका हुन्। यो वीर पुर्खाहरूको पौरखले आर्जिएको मुलुक हो। मञ्जुश्रीले काठमाडौँ उपत्यकामा भरिएको ठुलो पोखरीलाई, ताललाई पानी काटेर चौहारको डाँडोबाट पानी काटेर पठाइदिएको भन्ने इतिहासमा उल्लेख छ। त्यसैले मञ्जुश्रीको कारणले नेपालको काठमाडौँ उपत्यकामा विशेषतः बस्ती बसाउन सम्भव भयो। त्यस्तै किराँती राजा यलम्बरले नेपाली समाजको एउटा छुट्टै किसिमको ढङ्गको विकास गरे। यलम्बर जस्ता राजाले संरचना गरेको जुन समाज छ, त्यो समाज त्यो यलम्बरको सिर्जनाले पोषित छ। सलहेस फुलबारीले नेपालको प्राचीन धरोहरलाई सम्झाएको छ। अर्थात् सिराहा जिल्लामा रहेको सलहेस फुलबारी एउटा पुरातात्विक विषयमा पनि समावेश छ भनिन्छ। यसका बारेमा धेरै किंवदन्तीहरू छन्। यद्यपि यो सलहेस एउटा महत्त्वपूर्ण फुलबारीको रूपमा, उपवनको रूपमा परिचित छ। चाँगु, सिन्जा, अजयमेर, सिमरौनगढ नेपालका ऐतिहासिक थलहरू हुन्। यस्ता ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिएको गरिमामय इतिहास नेपालको छ। त्यस्तै विद्यार्थी भाइबहिनीहरू, सामाजिक पक्ष पनि त्यत्तिकै सशक्त छ। यो कवितामा सामाजिक पक्ष पनि छ। यो सामाजिक पक्षको चर्चा नगरी कविताको अर्थ अधुरो रहन सक्छ। त्यसैले नेपालको सामाजिक यथार्थ र परिवेश सहज र सहयोगी भावनाले भरिएको छ। काममा भारोपर्म गर्ने, अभावमा ऐँचो पैँचो, खानामा आँटो पिठो र साग सिस्नो भए पनि रमाउन सक्ने नेपालीका विशेषताहरू हुन्। सयौँ जाति, भाषा, धर्म र संस्कृतिले जीवन पद्धतिलाई पछ्याएको छ। आपसी सहयोग र सद्भावका साथ मिलिजुली बाँच्न सक्नु गौरवको विषय हो। वीर पुर्खाहरूको पौरखले यो देश सिर्जिएको छ। गोर्खालीहरूले विश्वभरि नै वीरताको परिचय दिएका छन्। मानिस समाजमा जन्मिन्छ, हुर्किन्छ र मर्छ। यो सृष्टिको चक्र हो। यो स्वाभाविक कुरा हो। मानिसले गरेका असल कार्यहरू चाहिँ रहिरहन्छन्। मानिस मरेर गए पनि मानिसले गरेका असल कार्यहरू समाजमा रहिरहनेछन्। मानिसको चिनोलाई चिनाउने मानिसका कार्यहरू नै हुन्। त्यस्तै यो मानिसले समाजमा नासोको रूपमा छोडेर जान्छ। आफूले जुन कामहरू गर्छ, जुन क्रियाकलापहरू गर्छ, जुन अमर हुने काम गर्छ, इतिहास रच्ने काम गर्छ, नयाँ नयाँ सिर्जना गर्छ, ती सिर्जनाहरू बाँचिरहन्छन्, अमर रहन्छन्। त्यसैले मान्छेले यसलाई समाजका रूपमा छोडेर, नासोको रूपमा छोडेर जान्छ। हामी नेपालीहरू दाजुभाइ दिदीबहिनीको साइनोमा छौँ। हामीलाई हाम्रो नाता प्यारो छ, हाम्रो समाज प्यारो छ, हाम्रो भाषा र संस्कृति प्यारो छ। यसरी विभिन्न साइनो र नातामा बाँच्न पाउँदा नेपालीलाई मिठो लाग्छ। नेपाली नेपालीका बीचमा जातीय विभेद र सामाजिक द्वन्द्वले नेपालीको विकास हुन सक्दैन। नेपालीहरूको विकासका लागि द्वन्द्व, आपसी कलह, विद्वेष छोड्नुपर्छ। कहिलेकाहीँ बेला बेलामा यस्ता कुराहरू कहिलेकाहीँ देखिने गर्छन्। वास्तवमा त्यो नेपाल र नेपालीको हितमा छैन। त्यसैले दिलको संवाद प्यारो छ। दिलदेखि नै हामी संवाद गरौँ। संवादबाट समस्याहरू समाधान हुन सक्छन्। दिलको दोस्ती मिठो छ र देशको शान गौरव छ। कवितामा यसरी सामाजिक तथा सांस्कृतिक पक्षलाई कविले उल्लेख गरेका छन् भने अर्कोतर्फ यस कवितामा राष्ट्र राष्ट्रियताको गौरव बढाउने र त्यसको अनुभूति गराउने उद्देश्य पनि कवितामा रहेको छ। यो उद्देश्यमा वास्तवमा कवि अत्यन्त सबल र सफल देखिएका छन्। कविले आफ्नो लोकलयका माध्यमबाट नेपाल र नेपालीलाई नेपालको स्वतन्त्रता स्वाधीनताका कुराहरू सिकाएका छन्। नेपालको गौरव बढाउनु पर्ने, नेपालीहरूले आफूले आफूसँग भएका कुराहरूबाट सन्तुष्ट हुनुपर्ने र आफ्नो मातृभूमिका लागि, आफ्नो जन्मभूमिका लागि, आफ्नो प्यारो राष्ट्रका लागि केही न केही गर्नुपर्ने सन्देश पनि यो कवितामा उल्लेख छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले अब बुझ्नु पनि भयो होला कविताको मूल मर्म। यसरी हामी विभिन्न पक्ष, भौगोलिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्ष, ऐतिहासिक पक्ष, कवितामा भएको राष्ट्र राष्ट्रियताको, स्वतन्त्रताको पक्ष, गौरवको अनुभूति गराउने पक्षहरूका माध्यमबाट कविले कवितालाई अत्यन्त मार्मिकताका साथ सम्प्रेषण गरेका छन्। भाषा शैली अत्यन्त सरल र रोचक छ। अब हामी यो भाव बुझिसकेपछि अब थप क्रियाकलापहरूतिर लागौँ है त। अब हामीले यो कुरा त सुन्यौँ, बुझ्यौँ, पढ्यौँ पनि, अब उत्तर लेख्ने सिपको पनि त विकास गर्नुपर्छ नि, हैन? अब संक्षिप्त उत्तर, यो धेरै लामो पनि होइन, अत्यन्त छोटो एक दुई वाक्यको पनि होइन, बिचको खालको हो। यसलाई संक्षिप्त उत्तर कसरी लेख्ने, यहाँ केही प्रश्नहरू पनि छन्। म तपाईँहरूको माझमा केही प्रश्नहरू प्रस्तुत गर्छु। ती प्रश्नको जवाबको नमुना पनि लिएर आएको छु मैले। म एक दुईवटा नमुना पनि देखाउँछु र तपाईँ हामी मिलेर अभ्यास गरेर यसलाई छलफल गरौँ, हुन्न त? ल हेर्नुहोस् है त।
गौरा, सीता र भृकुटी नेपालका कुन विषयसँग सम्बन्धित छन्? ल, यो प्रश्नको जवाब सोच्नुहोस् त। ल, मैले यो प्रश्नको जवाब एउटा नमुनाको रूपमा लेख्ने प्रयास गरेको छु। यो तपाईहरू माझ म प्रस्तुत गर्छु। तपाईहरू पनि यसलाई हेर्नुहोस्, पढ्नुहोस्, मनन गर्नुहोस् र त्यसै गरी लेख्ने अभ्यास गर्नुहोस् है त। ल, यो नमुनालाई एकचोटि हेर्नुहोस् त। गौरा, सीता र भृकुटी नेपालका कुन विषयसँग सम्बन्धित छन्? गौरा चाडपर्वसँग सम्बन्धित छ, सीता पौराणिक विषयवस्तु र भृकुटी ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित छन्। गौरा अर्थात् नेपालमा गौरा पर्व सुदूरपश्चिमतिर, सुदूरपश्चिमको डोटी डडेलधुरातिर गौरा पर्व लाग्ने गर्छ। यो नेपालीहरूको दसैँ पछाडिको दसैँपछि दोस्रो चाडको रूपमा यस पर्वलाई मनाउने गरिन्छ। यस पर्वलाई एक हप्तासम्म विशेष महत्त्वका साथ मनाउने गरिन्छ। सीताले भारत भूमिमा मानवीय आदर्श, सच्चरित्रता र नैतिकताको सम्बन्ध विकास गरेकी छिन्। भृकुटीले चीनका राजकुमार स्रङचेन कम्पोसँग विवाह गरेर नेपाल र चीनको सम्बन्ध विकासका साथै बुद्ध धर्मको प्रचार प्रसार गरेकी छिन्। यसरी गौरा, सीता, भृकुटी नेपालको गौरव बढाउने राष्ट्रिय विभूतिहरू हुन्। के केसँग सम्बन्धित छन् भन्ने कुरा यहाँ यसरी लेखिएको छ। अब अर्को दोस्रो प्रश्न हेर्नुहोस् है त। सलहेस फुलबारीले नेपालको कुन सन्दर्भलाई देखाउन खोजेको छ? ल, यो प्रश्नको जवाफ चाहिँ अब छलफलबाट हामी निष्कर्षमा पुग्नुपर्छ है त। मैले छलफलका लागि केही बुँदाहरू बनाएको छु, त्यही बुँदाका आधारमा यसको जवाफ लेख्ने प्रयास गरौँ है त। ल, म यो बुँदालाई यहाँ प्रस्तुत गर्छु। ल हेर्नुहोस् है त, यहाँ सलहेस फुलबारीले नेपालको कुन सन्दर्भलाई देखाउन खोजेको छ? यो सिराहा जिल्लामा रहेको, अब जस्तो हामीले माथि पनि कविताको भावबोध गर्दा, अर्थबोध गर्दा यी कुराहरूलाई हामीले मनन गरिसकेका छौँ, बुझिसकेका छौँ। यद्यपि तिनै कुरालाई यहाँ लिपिबद्ध गरेर एउटा उत्तरको ढाँचामा तयार गर्नुपर्ने छ। त्यसैले हेर्नुहोस् त, सिराहा जिल्लामा रहेको यो ऐतिहासिक फुलबारीको चर्चा गरिएको छ सलहेस। यसका सम्बन्धमा अनेकौँ किंवदन्तीहरू रहेका छन्। जस्तो सलहेस फुल, एक फुल चाहिँ यो फुलहरूको प्रजातिमध्ये एउटा प्रजाति हो, सलहेस एउटा प्रजाति हो भनिन्छ। यो दसैँ वर्षभरिमा दसैँको टिकाको दिनमा एक दिन मात्र फुल्ने गर्छ, त्यसैले यो अद्वितीय छ। यस्तो अनौठो किसिमको फुल वनस्पति अन्यत्र पाइँदैन, त्यसैले यो अद्वितीय रहेको छ। यसले एउटा इतिहास रचेको छ, महत्त्वपूर्ण विषय प्रस्तुत गरेको छ। त्यस्तै गरी यसले सलहेस क्षेत्र यो एउटा उपवन हो, उद्यान हो, त्यो अहिले पनि रहेको छ। यद्यपि यसले अरू कुरा पनि सङ्केत गर्छ। यो मिथिला क्षेत्रको एउटा परिचय पनि हो। यो मिथिला क्षेत्र ज्ञानका लागि परिचित छ। राजर्षि जनकले टाढा टाढाका मान्छेहरूलाई, विद्वानहरूलाई पनि समय समयमा आफ्नो राज्यमा बोलाएर शास्त्रार्थ गर्ने गरेको कुरा हामीले सुन्ने गरेका छौँ। त्यसैले यो सलहेस फुलबारीले एउटा ऐतिहासिक पुरातात्विक महत्त्वलाई दर्शाउनुका साथसाथै एउटा मिथिला क्षेत्रको पनि प्रतिनिधित्व गरेको छ। यो कुरा हामी उल्लेख गर्न सक्छौँ। त्यस्तै अब हेर्नुहोस् त, अब अलि हामी छिटो गरेर यसलाई अगाडि बढाउँदैछौँ। अब तेस्रो प्रश्न हेर्नुहोस् है। तेस्रो प्रश्नका सन्दर्भमा हामी छलफल गर्दैछौँ। मञ्जुश्री र यलम्बरको रचनाको रस भनेको के हो? अब वास्तवमा अघि पनि हामीले चर्चा गऱ्यौँ, मञ्जुश्री र यलम्बरले उपत्यकामा बस्ती बसाउन र उपत्यकाको समाजलाई व्यवस्थित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैले मञ्जुश्रीले उपत्यकाको पानी काटेर पठाइदिएकोले बस्ती बस्न सकेको, यलम्बरले सामाजिक संरचनाको विकास गरेको, यी दुवै व्यक्तिका कार्यहरू सराहनीय रहेका कुरा यो प्रश्नसँग सम्बन्धित बनाएर अब तपाईहरुले यी बुँदाका आधारमा लेख्नुहोस् है त। अब अर्को चौथो प्रश्न हेर्नुहोस् है। अब चौथो प्रश्न पनि छ यहाँ। चौथो प्रश्न छ, गोर्खा जाति विश्ववीर भनेर कविले के भन्न खोजेका हुन्? हामीले अघि चर्चा गर्यौं, विश्ववीर, विश्वका पौरखी व्यक्ति, पुरुषार्थी, आफ्नो बाहुबलले राज्यलाई सिर्जना गर्न सक्ने कुरालाई सङ्केत गरेका छ। यो यसरी गोर्खा जातिले विश्वमा नाम कमाएका छन्। नेपाललाई स्वतन्त्र राख्न यस्ता व्यक्तिहरूको योगदान महत्त्वपूर्ण छ। नेपालीहरूको पुरुषार्थ विश्वभरि फैलिएको छ। वीर पुर्खाको पौरखले नै नेपालको गौरव बढेको हो। यी कुरालाई उल्लेख गर्नुहोस्। अब पाँचौं प्रश्न हेर्नुहोस्। यस्तै गरी कवितामा कुन कुन ऐतिहासिक तथा सांस्कृतिक स्थानको उल्लेख भएको छ? कवितामै पनि छ। गोर्खा, मिथिला, कपिलवस्तु, चाँगु, सिन्जा, अजयमेर जस्ता ऐतिहासिक तथा सांस्कृतिक ठाउँहरू, स्थानहरूको उल्लेख भएको छ। यी स्थानहरूबाट नेपालको इतिहास प्रारम्भ भएको हो। यिनै स्थानहरूबाट नेपालको सभ्यता र संस्कृतिको विकास भएको हो। त्यसैले यी स्थानहरू नेपालको इतिहासमा अत्यन्त गर्वका साथ लिइने पवित्र भूमिहरू हुन्। यी कुराहरूलाई मिलाएर लेख्नुहोस् है। त्यस्तै अब हामी अर्को छैठौँ प्रश्नतिर गएका छौँ। नेपाल बहुजातीय देश भएकामा कविलाई कस्तो लागेको छ? कविले अत्यन्त खुसी प्रकट गरेका छन्, हर्ष प्रकट गरेका छन्, गौरवको महसुस गरेका छन्, गौरवको अनुभूति गरेका छन्। यो जातीय विविधताले भरिएको मुलुक हो। जातीय विविधता हुनु स्वाभाविक हो। जातीय विविधता भइकन पनि यहाँ अनेकता छैन, एकता छ। यो नै नेपालीहरूको विशेषता हो। जातीय एकता र सद्भावले नेपालको गरिमा बढाएको छ। यिनै कुराहरू मिलाएर लेख्ने अभ्यास गर्नुहोस् है त भाइ बहिनीहरू। अब हामीसँग अर्को प्रसङ्ग पनि छ। हामी अब यिनै प्रश्नहरू यी ल हेर्नुहोस् त, यिनै प्रश्नमा हामीले छलफल गरेका थियौँ होइन त। अब हामी अलि अगाडि बढ्न गइरहेका छौँ। आज हाम्रो सप्रसङ्ग व्याख्याको प्रसङ्ग पनि छ। सप्रसङ्ग व्याख्या कसरी गर्ने यो म धेरै लामो कुराहरू गर्दिनँ, किनभने यसभन्दा अगाडिका पाठहरूमा, अगाडिका कक्षाहरूमा पनि हामीले सप्रसङ्ग व्याख्याको कुरा गरिसकेका छौँ। यद्यपि यसलाई म स्मरण मात्र गराउन चाहन्छु। कुनै पाठ्यवस्तु गद्य वा पद्यका अंशलाई सिलसिला मिलाएर स्पष्ट्याउने काम नै सप्रसङ्ग व्याख्या हो। व्याख्याको अर्थ संक्षिप्त भनाइको विस्तृत रूप हो। व्याख्या गर्दा दिएका पंक्तिको अर्थ वा मर्मको भाव उद्घाटन गर्ने गरिन्छ, त्यसलाई सविस्तार वर्णन गर्ने गरिन्छ। अब यसका यो विशेषतः तीनवटा अनुच्छेदमा लेख्ने गरिन्छ, भाइ बहिनीहरूलाई थाहै छ। पहिलो अनुच्छेदमा प्रसङ्ग, सिलसिला, सन्दर्भ उल्लेख गर्नुपर्छ। त्यस्तै त्यस पछाडि दिएको अंशको मुख्य कुरा सविस्तार दोस्रो भागमा गरिन्छ। माथि आएका कुराको मूल निचोड निष्कर्षका रूपमा लेख्ने गरिन्छ। सन्दर्भ दिँदा के, कसलाई, किन, कसरी, कसले जस्ता प्रश्नको उत्तरसँग सम्बन्धित बनाएर गर्ने गरिन्छ। यसमा भाषा शैलीको पनि छोटो सामान्य चर्चा गर्नुपर्छ। अब यसलाई हामी कसरी गर्ने भनेर धेरै कुराहरू गर्नु सट्टा अभ्यासतिरै लागौँ न त है। एउटा नमुना हेरौँ न कस्तो हुँदो रहेछ, कसरी गर्ने। जस्तो अब यो कविताका पंक्तिहरूलाई हामी सप्रसङ्ग व्याख्या गर्ने अभ्यास गर्छौँ। तिमी म त आउने जाने रहने यो समाज नै हो, कसले के नै साथ लग्ने सिर्जे जति नेपालकै हो। मानिसको नाता प्यारो मिलिजुली जिउनु मिठो, चाचा चाची तता आमै जुनै नाता पनि मिठो। अब यसलाई कसरी सप्रसङ्ग व्याख्या गर्ने होला? म नमुना, हुन त तपाईँहरूले धेरै अभ्यासहरू गरिसक्नु भएको छ, तैपनि म एउटा छोटो नमुना यहाँ प्रस्तुत गर्छु है। पहिलो अनुच्छेदमा के लेख्ने हेर्नुहोस् है त। त्यहाँ माथि भने जस्तै माथिका कविताका हरफहरू कवि वासुदेव त्रिपाठीद्वारा लेखिएको 100 रङ इन्द्रेणी कविताबाट झिकिएको। स्वच्छन्दतावादी एवं प्रगतिवादी धाराका कवि त्रिपाठी जाति, भाषा, धर्म, संस्कृति र राष्ट्रप्रेममा रमाएका छन्। त्यस्तै कविले माथिका पंक्तिमा मानिसको जीवनचक्र र आदर्श, सामाजिक सम्बन्धका बारेमा उल्लेख गरेका छन्।
विद्यार्थी भाइ बहिनीहरू, यहाँ जाति भाषा धर्म संस्कृति हुनुपर्ने संस्कृति भएछ, त्यसलाई क्री सम्झी लिएर बुझेर पढ्नुहोस् है। अब त्यस्तै गरी अब दोस्रो अनुच्छेदमा चाहिँ के लेख्ने होला त, यसको विस्तार कसरी गर्ने? जन्मनु, मर्नु, आउनु वा जानु मानिसको जीवनचक्र हो। यो स्वाभाविक रूपले चलिरहन्छ। मानिस जन्मिँदा रितै जन्मिन्छ र मर्दा पनि उसले आफ्नो साथमा केही पनि लान सक्दैन। उसले जे जति आर्जन गर्छ, उन्नति प्रगति गर्छ, ती सबै समाजमै रहिरहन्छ। जीवन अस्थायी प्रकृतिको हुन्छ भने समाज स्थायी प्रकृतिको हुन्छ। आफ्नो देशका लागि काम गर्नुपर्छ भन्ने चरित्र हाम्रा पुर्खाहरूले पनि देखाएका छन्। अब यो दोस्रो अनुच्छेद अलिकति बाँकी छ है, हेर्नुहोस् त। त्यसैले उनीहरूको बाटो पछ्याउँदै आफ्ना समाजका लागि, आफ्नो राष्ट्रका लागि हित हुने काम गर्नुपर्छ। आफूले सिर्जना गरेका कुरा नेपालकै हुन्। मानिस समाजमा रहँदा बस्दा सामाजिक सम्बन्ध स्थापना भएको हुन्छ। त्यस सम्बन्धलाई अझ प्रगाढ नाताले बनाउँछ, साइनोले बनाउँछ। नाता सम्बन्ध र साइनो गाँसेर मिलिजुली बस्न पाउँदाको क्षण अत्यन्त प्यारो हुन्छ। त्यसैले यसले मानिस मानिसका बीचमा आस्था र श्रद्धाको पनि विकास गराउँछ। काका काकी, दिदी आमै जस्ता नाता निकै प्रिय छन्, आदरणीय छन् र स्नेहयुक्त छन्। यसले हाम्रो जीवन सुमधुर र आनन्दमय बनाइदिएको छ। यो दोस्रो अनुच्छेदमा भए। अब तेस्रो अनुच्छेद चाहिँ निष्कर्षका रूपमा माथि भनिएका कुराहरू चाहिँ निष्कर्षका रूपमा यसरी अभिव्यक्त गर्न सकिन्छ। मानिसको जीवन क्षणिक छ। मानिसको जीवन क्षणिक छ। यस समाजमा जन्मिएपछि, हुर्किएपछि त्यसप्रति हाम्रो आफ्नो दायित्व हुन्छ। राष्ट्रका लागि हित हुने काम गरेर जीवन सार्थक बनाउनुपर्छ भन्ने कविको आशय छ। जीवन सार्थक बनाउन नाता सम्बन्ध र साइनोले पनि सहयोग पुर्याउँछन्। नेपाली समाजको सिङ्गो आदर्श चरित्र यसरी नै खडा भएको छ भन्ने तथ्य कविले प्रस्तुत गरेका छन्। सरल भाषा शैली र लोकलयका माध्यमबाट गहन विषयवस्तुलाई पनि सहज र रोचक ढङ्गले प्रस्तुत गर्न सक्नु कविको विशेषता हो। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले एउटा कविता, एउटा श्लोकको, कविताका हरफहरूको सप्रसङ्ग व्याख्याको नमुना पनि सिक्यौँ। अब यो अरूले गरिदिएर मात्रै पुग्दैन, आफूले पनि अभ्यास गर्नुपर्छ। तपाईँहरूका लागि म एउटा गृह कार्य दिन्छु है त। ल, यो तलका पङ्क्तिहरूको सप्रसङ्ग व्याख्या गर्नुहोस्। तपाईँहरू किताबमा चिन्ह लाउनुहोस् है, कुन चाहिँ हामीलाई यो गृह कार्यका रूपमा छ। तपाईँहरू पनि यसलाई लेख्ने अभ्यास गर्नुहोस् है। माथि मैले लेखिदिए जस्तै गरी तपाईँहरू पनि यसलाई लेख्नुहोस्। अझ कतिपय त मैले भन्दा राम्रो नै लेख्न सक्नुहुन्छ होला। अब हेर्नुहोस् त, जहाँ फुल्यो सयपत्री हजारी फुल त्यहाँ फुल्यो, मानिसको सिर्जनामा समाज हो कति ठुलो, भारा पर्म ऐँचो पैँचो आँटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृतभन्दा मिठो। यसरी ल यो कवितालाई चाहिँ तपाईँहरू लेख्ने अभ्यास गर्नुहोस्। र म तपाईँलाई गृह कार्यका रूपमा केही संक्षिप्त प्रश्न पनि दिँदैछु है। अब जस्तो यहाँ हेर्नुहोस् त, यो तलको कवि, यो चाहिँ दुईवटा प्रश्न पाँच पाँच वाक्यमा लेख्ने पनि कविताबाट सोधिएको पनि पाइन्छ परीक्षामा पनि। परीक्षाका लागि पनि हामी तयारी हुनुपर्छ। हामी त्यस्तै हाम्रो ज्ञानका लागि पनि हामी तयारी रहनुपर्छ, सिप विकास पनि हामीले गर्नुपर्छ। त्यसैले यी कविताका हरफहरूको माध्यमबाट तपाईँहरू यी तल सोधिएका दुईवटा प्रश्नहरू पनि लेख्नुहोस् है। मिथिला र कपिलवस्तु चाँगो सिन्जा अजयमेरको, डोबा प्यारो पाल्पा मुस्ताङ नाम्चे सिमरनगढको, सयौँ भाषा वेशभूषा संस्कृतिको रस मिठो, सबै मिली होस्ट्याइसे सहसृजन जोस मिठो। प्रश्नहरू छन्, टिप्नुहोस् है। यो प्रश्न किताबमा छैन, त्यसैले तपाईँहरू टिप्नुहोस् यो प्रश्न चाहिँ। माथिको कवितामा कविले विभिन्न स्थलहरूको नाम किन उल्लेख गरेका छन्? माथिको कवितांशको मूल आशय के हो? यो एउटा प्रश्नको जवाब 5 वाक्यमा र अर्कोको 5 वाक्यमा लेख्ने अभ्यास गर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले मेरो कक्षामा अत्यन्त सौहार्दपूर्ण रूपमा सहभागी रहनुभयो। यसमा यसरी साथ दिएकोमा हार्दिक आभार व्यक्त गर्दै फेरि भेट्ने बाचा गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।